मलाई त राइटर हुन मन थियो नि त सानोमा। तपाईँलाई चाहिँ के हुन मन थियो सानोमा? यो भिडियोमा जोन राई आफ्नो आमालाई यही प्रश्न सोध्छन्।
जस्तै मलाई एउटा सिङ्गर हुनु मन थियो, तपाईँलाई के हुन मन थियो भन्नु त?
आमा रुन थाल्छिन्। उनी फेरि सोध्छन्,
तपाईँको सपना चाहिँ के थियो त बिहा नगरेको भए?
आमा अझै पनि जवाफ दिन्नन्, उनी रुँदै नै हुन्छन्। त्यसपछि जोन कर गर्छन्। केही बेरपछि उनले अति नै कर गरेपछि आमा बल्ल भन्छन्। जोनले आफ्नो नयाँ गीत को छ रको म्युजिक भिडियोमा हालेको यो क्लिप धेरै हिसाबले महत्त्वपूर्ण छ। एक त उनले यहाँ छोरी हुर्काउन सङ्घर्ष गरेकी एक आमाको कथा भन्ने भिडियोमा आफ्नै आमाको कथा जोडेर भिडियोलाई नयाँ उचाइ दिएका छन्। हाम्रो समाजमा आमालाई अक्सर भगवान् बनाइन्छ, त्यागकी प्रतीक हुन् भनिन्छ, तर उहाँहरूको रहरको बारेमा भने खासै कुरा गरिन्न। केही रहर थियो कि भनेर त सोधिँदै सोधिँदैन। जोनले यहाँ त्यो प्रश्न सोद्धाखेरि उनकी आमाको आँखामा आँसु आयो। मतलब उनले लामो समय दबाएको एउटा रहर आँसु बनेर खस्यो।
किन रुको फेरि? रुइदिनु पर्छ।
यो गीतमा भएका दुईटा लाइनले आमाहरूको बारेमा कति कुरा अरूलाई थाहा छैन भन्ने कुरा बताउँछ। पहिलो लाइनले भन्छ,
तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा,
अनि खेर गएका उनीहरूको सपनाको लोभ गर्दै सुनाउँछ।
कति सपना बगे होला, नदेख्नेलाई के थाहा।
मलाई लाग्छ, हाम्रो समाजमा भएका धेरै आमाहरूले यसरी नै रहर दबाउनु परेको छ। हुन त यो सबै आमाहरूको कथा हो म भन्दिनँ, तर अधिकांश आमाहरूको कथा भन्ने हो।
मलाई त टिचर हुन मन थियो।
तपाईँ किन टिचर बन्नु भएन त नि? ती कथा बाहिर आउन बाँकी नै छन्। जोनले गरेको यो प्रयास त्यस कारण पनि महत्त्वपूर्ण छ। अहिले पाए गर्नुहुन्थ्यो त, टिचिङ गर्नुहुन्थ्यो अहिले पाए?
सिकाउने कुरामा त मेरो एकदमै इच्छा छ र त्यो पावर मसँग छ।
सबै होइन, तर धेरै आमाहरूलाई अहिले पनि हाम्रो समाजले घरभित्र नै सीमित पारेको छ। उहाँहरूको रहर, इच्छा, आकाङ्क्षालाई दबाएको छ। कति रहर त अब पुरा नहोलान्, तर यसरी सोधिए मात्र पनि त्यसले धेरै कुरा फरक पार्न सक्छन्। वा यो भिडियोमा जसरी नृत्य गर्न मन भएकी आमा अन्तिममा छोरीसँग नाच्छिन्, त्यसरी नै आमाहरूलाई नयाँ बाटो दिन पनि सक्छन्। त्यसैले म चाहन्छु हामी सबै आफ्नो आमाहरूलाई उहाँहरूको रहरको बारेमा सोधौँ, जस्तै।